सो यस सेसनमा चाहिँ हामीहरूले पढ्ने भनेको कक्षा 12 को इङ्ग्लिसको लिटरेचर सेक्सनबाट अलिकति इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ मैले यहाँनिरबाट छानेको छु। इम्पोर्टेन्ट भन्दा पनि एउटा काइन्ड अफ यो प्र्याक्टिसकै रूपमा तपाईँहरूले लिनु होला। इम्पोर्टेन्ट भन्नाले त हाम्रो सबै कुरा इम्पोर्टेन्ट नै हो, तैपनि हामीहरूले यसो होइन रिभिजन टाइपको काइन्ड अफ त्यसको लागि चाहिँ यहाँनिर अलिकति क्वेसन्सहरू लिएका छौँ, जसलाई चाहिँ हामीहरूले यहाँनिर पढ्नेछौँ है त। यो क्वेसन्सहरू भनेको हाम्रो re-exam as well as board इक्जाममा तयारी गर्ने सबै खालका विद्यार्थीहरूलाई यो काम लाग्नेछ। सबभन्दा पहिलो प्रश्न हामीलाई सोधेको छ, Why did the young man begin to weep at the end of the story? अब यो 2 मार्क्स खाले क्वेसन सोधे हो यो, त्यसैले तपाईँहरूले तिन चारवटा लाइनहरूमा यसको आन्सर लेख्नुभयो भने यसको उत्तर मिल्छ। र तपाईँहरूलाई प्रत्येक प्रश्नको पछाडि कुन पाठबाट सोधेको हो भनेर पनि प्रश्नले सोधिसकेका हुन्छ। अब मैले तपाईँहरूलाई उत्तरहरू लेख्ने बेलामा के कुरा सिकाएको थिएँ त भनेर भन्दाखेरि पहिले जहिले पनि हामीहरूले पहिला सुरुमा एउटा हिरो वर्ड खोज्छौँ। हिरो वर्ड भनेको चाहिँ यहाँनिर कुन हो भनेर भन्दाखेरि यो विप भनेको चाहिँ रुनु हो है त। विप भनेको अङ्ग्रेजीमा रुनु हो है, रुनु हो। अब यो किन रोयो भन्ने कुरो क्वेसन चाहिँ यस्तो सोधेको छ है त। वाइ भने पछाडि हामीहरूले बिकजमा आन्सर दिनु पर्यो। अब हेर्नुहोस् है त यहाँनिर यसको उत्तर कसरी हुन्छ। The young man began to cry, began to cry, किनभने यहाँ बिगिन छ, यहाँनिर हामीले बिग्यान गराउनु पर्यो। Began to cry at the end of the story because he realized that his neighbors cared about him and his family. He saw their happiness and applause when his baby was born and it touched his heart. He had previously been upset with his neighbors for interfering in his life, but now he understood that they were just showing love and care. His feelings toward his neighbors changed and he cried the tears of gratitude for their kindness. अब यो विवाह गरेको मध्येको जुन विवाहित जोडी मध्येको जुन लोग्ने मान्छे छ ऊ चाहिँ लास्टमा किन रुन थालेको त भनेर भन्दाखेरि उसले चाहिँ आफ्ना छिमेकीहरूले जुन प्रकारको माया र सद्भाव चाहिँ देखाएका छन् त्यो सद्भावको रियलाइजेसनमा चाहिँ ऊ रोइरहेको हो। किन भन्दा उनीहरूले सुरुमा त्यो बुढाबुढी नै जुन दम्पति छ त्यो दम्पतिले नै छिमेकीहरू नराम्रा छन्, छिमेकीहरूसँग होइन राम्रोसँग मिलेर बस्न सक्ने खालका यिनीहरू छैनन् भन्ने किसिमको एउटा भावना उनीहरूले बनाएका थिए। तर जति बेला त्यहाँ बसे, जति बेला चाहिँ उनीहरूले बिस्तारै उनीहरूको सम्बन्ध राम्रो हुँदै गयो होइन, जति बेला चाहिँ उनीहरूको हेलमेल बढ्न थाल्यो होइन छिमेकीहरूसँग, त्यति बेला उनीहरूले रियलाइज गरे छिमेकीहरू भनेको त आफ्नो बानीमा चाहिँ जस्तोसुकै भए तापनि उनीहरूको भनेको चाहिँ यो केयरिङ टाइपको छन् होइन, जति नै आफ्नो घरमा इन्टरफियर गरे जस्तो होइन, अब त्यो घरमा किचनमा आएर त्यो करेसाबारीमा होइन सिकाइदिन खोज्ने, यो सबै गर्दाखेरि चाहिँ उनीहरूलाई इन्टरफियर गरे जस्तो लागे तापनि त्यो भनेको मात्र उनीहरूले त्यो दम्पतिप्रति देखाएको एउटा माया र प्रेमको एउटा चिन्ह मात्रै थियो, त्यो सिम्बल मात्रै थियो भन्ने कुरा उसले रियलाइज गरेर चाहिँ खास यो रोएको हो। र मेन कुरा भनेको रुनु भनेको चाहिँ जति बेला उसको बच्चा जन्मेको हुन्छ, बच्चा जन्मिँदाखेरि चाहिँ सबैजना उसको घरको अगाडि आएर चाहिँ एकदम खुसी र हर्षोल्लासका साथ होइन एकदम रमाएर होइन उनीहरूलाई चियर गर्ने, कङ्ग्रेचुलेट गर्ने, बधाई दिने खालको कामहरू गरिरहेका छन् होइन। कसैले चाहिँ अब त्यो कपडाहरू सिउदिने, कसैले चाहिँ बच्चाको नामहरू सजेसन गरिदिने, यस्तो यस्तो कुराहरू चाहिँ यहाँनिर गरिरहेको छन्। अनि यसरी चाहिँ यो सबै कुरा देख्दाखेरि चाहिँ उसले रियलाइज गर्छ कि छिमेकीहरूको चाहिँ छिमेकीहरू त्यस्तो नराम्रो छैनन्, छिमेकीहरू भनेको सब सधैँ हाम्रो केयर मात्र गरिरहेको रहेछन् छिमेकीहरूले भन्ने कुरा उनीहरूले बुझ्छन् होइन। त्यसरी चाहिँ यो रियलाइजेसनमा चाहिँ यो जति बेला उसलाई अनुभूति हुन्छ होइन, छिमेकीहरूको जुन प्रेम छ यो प्रेम अनुभूति हुन्छ, त्यति बेला चाहिँ ऊ रुन्छ है त। अब what does the speaker pray every morning and every evening भनेर प्रश्न सोधेको छ। यो भनेको हाम्रो कविताबाट सोधेको हो, एभ्री मर्निङ I wake भन्ने है त। अब स्पिकरले चाहिँ के कुरा चाहिँ बिहान र बेलुका माग्छन् त अथवा प्रार्थना गर्छन् त भनेर सोधेको छ। हेरौँ है त, स्पिकरले प्रे गर्ने कुरा के हो, हामीहरूले लिटरेचरको नोटमा हेरौँ यसको आन्सर है। यसको उत्तर पहिला सुरुमा तपाईँहरूलाई म भनिदिइहाल्छु। स्पिकरले बिहान र बेलुका भगवान्लाई होइन अर्थात् त्यो प्रभुलाई चाहिँ आफू र त्यो मिलकुड भन्ने सहरका जुन मान्छेहरू छन्, त्यहाँ बस्ने मान्छेहरू, ती मान्छेहरू जो मान्छेहरू सधैँ मर्न तयार छन्, एकदम मरणशील छन्, त्यस्ता कमजोर प्राणीहरूमाथि कृपा दृष्टि बनाइदिइराख्नको लागि चाहिँ स्पिकरले बिहान र बेलुका प्रार्थना गरेका हुन् भन्ने हाम्रो उत्तर हो। अब यो उत्तरलाई चाहिँ कसरी लेख्ने भन्ने कुरा हाम्रो यहाँनिर उत्तर छ अलरेडी होइन, अस्ति नै पढ्दाखेरि नै हाम्रो उत्तर बनाइसकेको हो। सो एभ्री मर्निङ I wake, हेर्नुहोस् है त। अब यो स्पिकरले चाहिँ बिहान र बेलुका कसको लागि प्रे गर्छ भनेर भन्दाखेरि चाहिँ उसले भगवानको चाहिँ ग्रेस भनेको चाहिँ दया भनेर भने हो होइन, दया मायाको लागि र भगवानबाट सुरक्षाको लागि चाहिँ बिहान र बेलुका प्रे गर्छ है त। आफ्नो र the speaker prays for grace, sympathy and protection from God for the people of Milkwood and himself है, and himself. He does so because human are made of flesh and bones. किन उसले यसो किन गर्छ त भनेर भन्दाखेरि उसलाई थाहा छ मान्छेहरू भनेको फ्लेस र बोन्सहरूबाट बनेका हुन्। They are fragile, fragile भनेको चाहिँ विक भनेर भनेको उनीहरू कमजोर छन् है। They are fragile and they are always, अनि पछाडि एन्ड they are always भन्दा पनि एन्ड डेथ is uncertain है त। कारणहरू के के हुन् त भन्दाखेरि उसले बिहान र बेलुका प्रार्थना गर्ने भनेको प्रभुको ग्रेसको लागि, सिम्पथीको लागि र प्रोटेक्सनको लागि हो। र उसले यो किन गर्छ त भनेर भन्दाखेरि मान्छेहरू भनेको फ्लेस र बोन्सहरूले, हड्डी र मासुले बनेका हुन्छन्, त्यसैले कमजोर हुन्छन् एकदमै हैन, कच्चो खालको उनीहरूको बनावट हुन्छ। अनि त्यस पछाडि मृत्यु भनेको एकदम अनसर्टेन हुन्छ, अनसर्टेन भनेको अनिश्चित हुन्छ। त्यही भएर चाहिँ देयरफोर त्यसैले the speaker prays God to protect them every day है त। त्यसैले चाहिँ स्पिकरले के गर्छ त भनेर भन्दाखेरि प्रत्येक दिन आफ्नो रक्षा गरिदिनको लागि चाहिँ यहाँनिर प्रे गर्छ भनेर हामीहरूले यसको उत्तर भन्नु पर्यो है त। अब सी नम्बरमा जाउँ। Why did Monsieur Durand sell his life insurance भनेर भनेको छ फेसिङ डेथमा है त। अब सेल his life insurance भनेको चाहिँ यो अलिकति भन है त, अब यो आन्सरलाई म अलिकति मोडिफाई गर्छु यो क्वेसनलाई। मैले यो क्वेसन सोध्न खोजेको अर्कै हो, तर यहाँनिर यो भएछ चाहिँ अर्कै है त। यो अलिकति लेस इम्पोर्टेन्ट क्वेसन हो। मोर इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ मोन्सर डुरान्डले किन चाहिँ त्यो फायर इन्सुरेन्स किन्यो भन्ने कुरा हो है त। सेल गरेको चाहिँ हाम्रो सामान्य त्यही अर्को कारणलाई हो होइन, र यो अर्को उसले फायरको इन्सुरेन्स किनेको छ है त। Why did Monsieur Durand, अब what is the plan of Monsieur Durand भन्ने हेरौँ है। What is the plan of Monsieur Durand भनेर हामीहरूले एउटा हेर्न सक्छौँ। अथवा अर्को भनेको चाहिँ हामीहरूलाई यसलाई अर्को तरिकाले कसरी सोध्न सक्छ भनेर भन्दाखेरि यसमा मोन्सर डुरान्डको प्लान के थियो अथवा why did Monsieur Durand buy fire insurance, Monsieur डुरान्डले चाहिँ किन फायर इन्सुरेन्स किन्यो भन्ने यसको हुनसक्छ होइन। अनि अर्को भनेको यसको क्वेसन कस्तो हुनसक्छ भनेर भन्दाखेरि how did Monsieur Durand help his family भनेर पनि सोध्न सक्छ होइन, हेल्प his family भनेर पनि सोध्न सक्छ। अनि त्यस पछाडि अर्को भनेको हामीहरूलाई अर्को भनेको फायर इन्सुरेन्स किन किन्यो, अनि अर्को भनेको कसरी परिवारलाई सहयोग गर्यो, अनि त्यस पछाडि what sacrifice, के बलिदान दिए त होइन मोन्सर डुरान्डले, Monsieur Durand, what sacrifice did Monsieur Durand did for his family, आफ्नो परिवारको लागि के बलिदान गरे त भन्ने क्वेसन। यसरी जे क्वेसन सोधे पनि हामीहरू उत्तर लेख्ने यस्तै नै होइन, उत्तर लेख्ने चाहिँ अब कसरी लेख्ने भन्ने कुरा। अब यो क्वेसनको उत्तर के हुन्छ भनेर भन्दाखेरि तपाईँहरूलाई नेपालीमा यसो बुझाउँदाखेरि अब मोन्सर डुरान्डको प्लान के थियो, योजना के थियो, अथवा मोन्सर डुरान्डले किन यो आगलागी बिमा किनेका थिए, अथवा मोन्सर डुरान्डले कसरी आफ्नो परिवारलाई सहयोग गरे, अथवा मोन्सर डुरान्डले कस्तो किसिमको चाहिँ बलिदान दिएका थिए भनेर जेसुकै प्रश्न सोधे तापनि हाम्रो उत्तर चाहिँ एउटै हुन्छ। यसको उत्तर नेपालीमा यसो सरसर्ती बुझ्दाखेरि चाहिँ के हुन्छ भनेर भन्दाखेरि मोन्सर डुरान्डले आफ्नो त्यो इन्सुरेन्स चाहिँ जुन आगलागी बिमा छ त्यो आगलागी बिमा किन्नुको मुख्य उद्देश्य भनेको चाहिँ अथवा उनले आफ्नो परिवारलाई सहयोग गर्ने मुख्य उद्देश्य देखेको चाहिँ के हो भनेर भन्दाखेरि त्यो आगलागी बिमा किन्ने, आगलागी बिमा किनिसके पछाडि घरमा केही आगजनी भयो, केही दुर्घटना भयो भने चाहिँ त्यस्तो बेलामा र कसैको ज्यान पनि गयो भने त्यस्तो बेलामा चाहिँ त्यो आगलागी बिमाले त्यो पैसा चाहिँ रिटर्न गरिदिन्छ है त, पैसा अलिकति धेरै नै अमाउन्ट रिटर्न गरिदिन्छ। अब यहाँनिर चाहिँ 5000 फ्राङ्क्स भन्ने एउटा करेन्सीको कुरा गरिएको छ होइन। 5000 फ्राङ्क्स भनेको अब त्यो स्विजरल्यान्डतिरको कताको करेन्सी हो त्यो भनेको, यहाँको रुपियाँ भने जस्तै अब त्यो 5 लाख 10 लाख कति हुन्छ नेपाली रुपियाँ। अब हो त्यो पैसा चाहिँ फिर्ता पाइन्छ यदि त्यो घरमा आगजनी भयो भने, जति बेला तपाईँको घरमा आगलागी बिमा तपाईँहरूले गराउनु भएको हुन्छ। अब यिनको प्लान के थियो त भनेर भन्दाखेरि आफ्नै घरमा आफैले आगो लगाउने, आगो लगाएर चाहिँ आफूले त्यो आगो जलाउनुभन्दा अगाडि चाहिँ विष खाएर त्यही आगोमा विष खाइसके पछाडि आफ्नो मृत्यु पहिले हुने भयो, त्यो आगोले डढेर मर्नु परेन। अनि यसरी मरिसके पछाडि चाहिँ त्यो आगजनी बिमाले काम गर्ने भयो र त्यो पेपरहरू पनि उनले के गरेका थिए त भनेर भन्दाखेरि आफ्नै जेठी छोरीलाई त्यो आगो लगाउनुभन्दा अगाडि, तब त्यो आगलागी बिमा गर्ने बेलामा त उनीहरूले पेपरहरू पनि राखेका थिए होला नि त, त्यो पेपरहरू सम्हालेर राख्न भनेका थिए आफ्नो जेठी छोरीलाई है। अनि त्यही भएर त्यसरी सम्हालेर राख्न लगाएर त्यो आगलागी बिमालाई चाहिँ क्लेम गर्नको लागि, ताकि उनीहरूले त्यो आगलागी बिमाबाट पाउने पैसाबाट भविष्य चाहिँ राम्रो बनाउन सकुन्, यसरी आफ्नो ज्यानको आहुति दिएर चाहिँ त्यो पैसा पाएर छोरीहरूको चाहिँ अलिकति यो ऋणहरू तिर्न अलिकति सहज होस्, उनीहरूको जिन्दगी चाहिँ अलिकति सहज बनिदियोस् भन्ने सोचेर चाहिँ यसरी मोन्सर डुरान्डले आफ्नो त्यो फायर इन्सुरेन्स किनेका थिए भनेर पनि भन्न सक्ने भयो। यसरी चाहिँ उनले आफ्नो परिवारलाई सहयोग गरे भन्न पनि सकिने भयो, यस्तो खालको बलिदान चाहिँ उनले दिए भन्न पनि सकिने भयो है, जे लेख्न पनि भयो। अब यसको आन्सर चाहिँ हेरौँ है यहाँनिर कसरी लेख्ने भन्ने कुरा। यसमा तपाईँहरूले 2 नम्बर खाले क्वेसनहरूमा तपाईँहरूले कसले लेखेको भनेर लेख्नु पर्दैन। अब लेख्न परिगयो भने पनि तपाईँहरूले फेरेङ्क मोल्नार भन्ने मान्छे हो त्यो लेख्ने मान्छे। अब यसको आन्सर हेर्दाखेरि चाहिँ अब the plan of Monsieur Durand is to buy fire insurance, set his home on fire himself and cause a self casualty. Self casualty भनेको आफैले आफैलाई मार्ने भनेर भने है त। सबभन्दा पहिला फायर इन्सुरेन्स किन्ने, आफ्नै घरमा आफैले आगो लगाउने, cause the self casualty so that fire insurance reimburse the insurance amount and give it to his daughters. He did this because he wanted to help his daughters to have a bright future despite his inability to give them a good life when he was alive है त। अब उनले के गरेको किन गरेका भन्दाखेरि उनको प्लान भनेको के थियो, फायर इन्सुरेन्स किन्ने, आफ्नै घरमा आगो लगाउने र कज सेल्फ कजुअल्टी भनेको आफैले चाहिँ आफ्नो ज्यान लिने यसो गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि फायर इन्सुरेन्स कम्पनी भनेको चाहिँ फायर इन्सुरेन्स कम्पनीले चाहिँ रिइम्बर्स भनेको चाहिँ पैसा फिर्ता दिनु हो होइन। उसले चाहिँ त्यो इन्सुरेन्स अमाउन्ट जुन चाहिँ 5000 फ्राङ्क्स थियो, इन्सुरेन्स अमाउन्ट भनेको चाहिँ हाम्रो 5000 फ्राङ्क्स थियो सायद होइन, 5000 फ्राङ्क्स चाहिँ फिर्ता गरिदियोस् र उसको छोरीहरूलाई दियोस् होइन, छोरीहरूलाई दियोस्, छोरीहरूको यसरी चाहिँ भविष्य उज्जवल बनोस् होइन, ऋणहरूबाट अलिकति सहज होस् उनीहरूलाई भन्ने किसिमको मानसिकता राखेर चाहिँ यहाँनिर उनले यसो गरेका हुन् है त। त तपाईँहरूले यो प्रश्नको उत्तर पनि बुझ्नुभयो होला यहाँनिर। अर्को प्रश्न हेरौँ, according to Russell what is the difference between knowledge and wisdom भनेर भनेको छ। अब यो प्रश्न पनि एकदम इम्पोर्टेन्ट खालको क्वेसन हो होइन, क्वेसन हो। अब रसलका अनुसार नलेज र विस्डम बिचको फरक के छ भन्ने कुरा चाहिँ हामीहरूले यहाँ यही नोटबाट एकचोटि हेरौँ। अब म तपाईँहरूलाई सरस्वती पहिला भन्छु, नलेज भनेको ज्ञान हो, विस्डम भनेको बुद्धि हो। बुद्धि भन्ने कुरा चाहिँ पढेर आउने कुरा होइन, नलेज भनेको कुरा चाहिँ तपाईँले बुकमा रट्नुभयो भने पनि तपाईँले नलेज पाउन सक्नुहुन्छ। नलेज भनेको चाहिँ एकुमुलेसन अफ फ्याक्ट्स हो, एकुमुलेसन भनेको जम्मा गर्ने काम हो, विभिन्न फ्याक्ट्सहरूलाई जम्मा गर्ने कामलाई चाहिँ हामीहरूले नलेज भनेर भनिन्छ भने विस्डम भनेको चाहिँ हाम्रो त्यो एकुमुलेटेड फ्याक्टलाई, एकुमुलेटेड फ्याक्ट भनेको चाहिँ जुन फ्याक्ट चाहिँ हामीहरूले त्यो पुस्तकहरू पढेर होइन जानेका छौँ, जुन कुराहरू हामीहरूले सिकेका छौँ, त्यो सिकेको कुराहरूलाई चाहिँ आफ्नो व्यवहारिक जीवनमा के कुरा ठिक हो के कुरा बेठिक हो भन्ने कुरा लगाएर अलिकति केही भ्यालु क्रिएट गर्नको लागि जति बेला त्यसलाई प्रयोग गरिन्छ हो, त्यही प्रयोगलाई चाहिँ हामीहरूले विस्डम भनेर भनिन्छ है त। त्यो ज्ञानको प्रयोगलाई चाहिँ हामीहरूले विस्डम भनेर भनिन्छ। ज्ञान भनेको त्यो विभिन्न कुराहरू, विभिन्न फ्याक्ट्सहरू, विभिन्न ज्ञान गुणका कुराहरूलाई पढेर जान्ने कुरा हो। विद्यालयमा गएर तपाईँहरू जान्नुभयो भने त्यो तपाईँहरूको नलेज भयो होइन। तपाईँहरूले विभिन्न किताबहरू पढेर तपाईँहरूले दिमागमा कुराहरू भर्ने कुरालाई चाहिँ तपाईँहरूले नलेज भन्न सक्नुभयो। त्यो ज्ञानलाई तपाईँहरूले जति बेला होइन मान्छेको भलाइको लागि होइन, विस्डमका यहाँ पाँचवटा तत्त्वहरूको हामीले कुरा गरेको थियौँ हो कि नै, तपाईँहरूलाई याद छ कि नै? विस्डमका पाँचवटा तत्त्वहरू थिए। त्यो तत्त्वहरूको चाहिँ मैले एउटा ट्रिक बनाएको थिएँ सायद कहिले हो होइन, रोक्नुहोस् है त, म तपाईँहरूलाई त्यो ट्रिक पनि यहाँनिर देखाउँछु। यसबाट अर्को क्वेसन भनेको हाम्रो एउटा तपाईँहरूलाई अब देखाइहाल्छु त म, रोक्नुहोस् है, म यसो यहाँनिर खोजेर तपाईँहरूलाई देखाउँछु। मैले चाहिँ एउटा त्यो पाँचवटा तत्त्वहरू, विस्डमका पाँचवटा तत्त्वहरू चाहिँ मैले यहाँनिर देखाएको थिएँ होइन। यो मेरो सेकेन्ड च्यानलमा चाहिँ मैले त्यो भिडियो राखेको थिएँ कहिले हो सायद, 7 important question JavaScript chemistry mnemonic कता हो, कम्प्युटर नेमोनिक भने दया सार्जन च्यानलमै छ होला त्यो। म तपाईँहरूलाई रोक्नुहोस् है त, मैले तपाईँहरूलाई त्यो बुद्धिका पाँचवटा कुराहरू के के छन् नि हाम्रो त्यो निष्पक्ष बन्ने, अनि त्यस पछाडि हामीहरूले के के पढेको थियौँ, एउटा निष्पक्ष बन्ने भन्ने थियो, अनि त्यस पछाडि सबैको फाइदा हुने किसिमका कुराहरू गर्ने, अनि त्यस पछाडि यस्तै केही कुराहरू हामीले पढाएको थियौँ, चार पाँचवटा कुराहरू मैले तपाईँहरूलाई त्यहाँनिर भनेको थिएँ। त्यो कुराहरूलाई सम्झनको लागि चाहिँ मैले एउटा फर्मुला बनाएको थिएँ, त्यो परीक्षामा आउँछ कि जस्तो लागेर, अनि त्यस पछाडि त्यही फर्मुला तपाईँहरूलाई म देखाउँछु भनेर हो। मैले लाइभमा भनेको थिएँ कि सायद अघिल्लो साल 4 महिना अगाडि त मैले यो कुरा भनिनँ होला, मैले यो कुरा चाहिँ अघिल्लो साल नै भने, एक वर्ष अगाडिकै भिडियोमा भनेको क्या सायद। सी प्रोग्रामिङ र जाभा स्क्रिप्ट फाइनल लाइभ भने पछाडि यही नै हो, यो भिडियोमा हुनसक्छ है त, यो भिडियोमा लाइभ ग्रामर कन्फ्युजिङ भन्ने। अब यहाँनिर ल यहीँनिर रहेछ है, यो भिडियोमा रहेछ mnemonics for knowledge and wisdom भनेको I am under the pond it's a cold man भन्ने एउटा फर्मुला बनाएको थिएँ मैले होइन।
कन्फ्युजिङ खालको ग्रामरको practice set गर्नेछौँ। त्यस पछाडि चाहिँ हामीहरूले आजको यो भिडियोलाई चाहिँ हामी final
हो, यो फर्मुला चाहिँ एक्चुअली तपाईँहरूले हेर्नुहोस् है त यहाँनिर। अब यो हाम्रो नलेज र विस्डमको चाहिँ विस्डम मध्ये यो विस्डमका कुराहरू के के हुन् त, विस्डमभित्र पर्ने कुराहरू के के हुन् त, बुद्धिभित्र पर्ने कुराहरू के के हुन् त भन्ने कुरा चाहिँ मैले त्यति बेला भनेको थिएँ एक वर्ष अगाडिको एउटा लाइभ भिडियोमा। हो, यो चाहिँ तपाईँहरूलाई आवश्यक पर्छ है त, मैले यहाँनिर लेखिदिन्छु होइन। विस्डमका चाहिँ विस्डमभित्र पर्ने कुराहरू भनेर तपाईँहरूलाई यस्तो तरिकाले सोध्यो भने तपाईँहरूले के के लेख्नु पर्यो त भनेर भन्दाखेरि हाम्रो यहाँनिर I am under the pond it's a cold man भन्ने एकचोटि यही भिडियोलाई हेरौँ है त, हामीहरूले यही भिडियोलाई हेरौँ।
अलि गुड बाई भन्ने छौँ है त। सबभन्दा पहिला चाहिँ what are the factor affecting to the wisdom भन्ने एउटा क्वेसन छ हाम्रो, नलेज इन विस्डम भन्ने। यो क्वेसन एकदमै इम्पोर्टेन्ट खालको क्वेसन हो। यसलाई सम्झनको लागि एउटा सूत्र छ, I am under the pond it's so cold man. म चाहिँ पानी मुनि छु, यहाँ एकदम चिसो छ। अब यो कसरी भयो त? I'm भनेर भनेको छ नि, I'm भनेको हाम्रो इम्पार्सियालिटी हो। त्यस पछाडि अन्डर भनेको छ नि, अन्डर भनेको understanding and awareness of human needs. Pond भनेको छ नि, पोन्ड भनेको पिओ भन्ने भयो। पिओबाट के आउँदो रहेछ? प्रोपोर्सन आउँदो रहेछ। त्यही भएर हामीले के बुझ्नु पर्यो? यो सेन्स अफ प्रोपोर्सन हो भन्ने बुझ्नु पर्यो। कोल्ड भनेको सिओ भयो, सिओ भनेको चाहिँ हाम्रो के हुने भयो? कम्प्रिहेन्सिभनेस हुने भयो। र म्यान भनेको चाहिँ हाम्रो इमान्सिपेसन फ्रम पर्सनल बायसेस हुने भयो। अब हामीहरूले चाहिँ बुद्धि पाउनको लागि के गर्नु पर्यो? इम्पार्सियालिटी भनेको न्युट्रल हुनु पर्यो। अन्डरस्ट्यान्डिङ अफ ह्युमन निड्स भनेको चाहिँ हामीले मानिसका भावनाहरूलाई बुझ्नु पर्यो। सेन्स अफ प्रोपोर्सन भनेको चाहिँ हामीहरूमा चाहिँ सही गलत के हो भनेर छुट्याउन सक्ने किसिमको एउटा चेतना हुनु पर्यो। कम्प्रिहेन्सिभनेस भनेको चाहिँ हामीमा अलि गहनशीलता हुनु पर्यो। हामीले चाहिँ अलि गहन भएर सोच्न सक्ने, कुनै प्रकारका बायसेसहरू नभइकन होइन, निष्पक्ष भएर सोच्न सक्ने किसिमको भावना हामीहरूमा हुनु पर्यो। र पर्सनल बायसबाट इमान्सिपेसन भनेको चाहिँ हामी आफ्ना व्यक्तिगत स्वार्थबाट माथि उठ्न पर्यो। ल ठिक छ, अब हामीहरूले चाहिँ
ल यो कुरा बुझ्नुभयो होला सायद है। अब म तपाईँहरूलाई फेरि यहाँनिर देखाइदिन्छु।
I am under the pond. तपाईहरुलाई यदि विस्डमका फ्याक्टरहरू के के हुन्, विस्डम चाहिँ कसरी बन्छ त है त, विस्डमभित्र के के कुरा पर्छन् भनेर तपाईहरुलाई सोध्यो भने चाहिँ यो विस्डम एन्ड नलेजबाट, नलेज एन्ड विस्डमबाट यो क्वेसन अर्को इम्पोर्टेन्ट क्वेसन हो। डिफरेन्सको बारेमा त हामीले कुरा गरिहाल्यौँ, त्यो म नेपालीमा आन्सर लेखिदिइहाल्छु। What are the factors that contribute to the wisdom भनेर भन्यो भने चाहिँ हामीहरूले त्यो भर्खर पढेको सूत्र अनुसार I am under the pond, म पानीभित्र छु है, I am under the pond. अनि पछाडि हाम्रो के थियो यहाँनिर, it's so cold, पानीभित्र छु, यहाँ धेरै चिसो छ है त, it's so cold भन्ने सम्झाउनु होला, it's so cold man भनेर सम्झाउनु होला है त। यसमा कस्तो हुँदो रहेछ भनेर भन्दाखेरि I'm भनेको चाहिँ हाम्रो आई र यमबाट हाम्रो इम्पार्सियलिटी भन्ने आउँछ। इम्पार्सियलिटी भनेको चाहिँ हाम्रो निष्पक्षता भनेर भनेको है त, पार्सियलिटी, इम्पार्सियलिटी। त्यहाँ पछाडि अन्डर भनेको चाहिँ हाम्रो, अन्डर भनेको अन्डरस्ट्यान्डिङ अफ ह्युमन निड्स भनेर भनेको, यो भनेको मान्छेका आवश्यकताहरूको ज्ञान भनेर भनेको है त, मान्छे सबैका आवश्यकताहरूलाई बुझ्ने, आफ्नो मात्र स्वार्थ नहेर्ने भन्ने कुरा हो। अनि पिओएनडी पोन्डमा चाहिँ हाम्रो पिओ भन्ने आउँछ। पिओ भनेको सेन्स अफ प्रोपोर्सन हो त, सेन्स अफ प्रोपोर्सन हो। प्रोपोर्सन भनेको के कुरा सही हो के कुरा गलत हो भन्ने थाहा पाउने हो है, सेन्स भनेर भन्ने हो, सेन्स अफ प्रोपोर्सन। अनि पछाडि पोन्ड पछाडि it's so भनेर भनेको छ। सो भनेको चाहिँ हाम्रो, सो भनेको मैले के भनिरहेको थिएँ यहाँनिर, सो भन्ने केही पनि रहेनछ। अब सिओ भन्ने आउँदो रहेछ त, सिओ भनेको हाम्रो कम्प्रिहेन्सिभनेस भनेर भनेको छ। कम्प्रिहेन्सिभ भनेको चाहिँ पाउनुहोस् त यहाँनिर म तपाईँहरूलाई it's a cold man अझ अर्को सजिलो शब्द लेखिदिन्छु। इम्पार्सियलिटी भनेको इम्पार्सियलिटी नै लेख्नै पर्छ, अन्डरस्ट्यान्डिङ अफ ह्युमन निड्स लिन पाउनुभयो, सेन्स अफ प्रोपोर्सन। त्यस पछाडि कोल्डबाट चाहिँ हाम्रो के आयो भन्दाखेरि कम्प्रिहेन्सिभ आएछ। कम्प्रिहेन्सिभनेस भनेको चाहिँ हाम्रो उदारता भनेर भनेको कि उदार हृदयले सोच्न सक्ने, अलिकति खुला माइन्डले सोच्न सक्ने भन्ने किसिमको कुरा हो यो। यो बुद्धिभित्र पर्ने कुराहरू, बुद्धि हुनको लागि हामीसँग यति कुरा हुनुपर्छ भनेर यहाँनिर भनिरहेको हो हामीले भनेको। अनि त्यस पछाडि अर्को भनेको हाम्रो म्यान भनेको इमान्सिपेसन फ्रम पर्सनल बायसेस भनेर भनेको छ। यसमा म्यान भनेर आएको छ, इम्यानमा चाहिँ आइरहेको हो emancipation from personal biases, from personal biases. यो भनेको चाहिँ व्यक्तिगत स्वार्थबाट माथि उठ्ने भनेर भनेको हो। अब माथिको कुरा हेरौँ हामीले, माथिको उत्तर नलेज र विस्डम बिचको फरक के छ भन्ने कुरा है। म चाहिँ यहाँनिर नलेज एन्ड विस्डम भन्ने ओपन गर्छु। हाम्रो KNOWLEDG knowledge and wisdom है त, नलेज एन्ड विस्डम भन्ने ज्ञान र बुद्धि है। यसमा चाहिँ हामीहरूको यहाँनिर पनि छ। अब यो कम्प्रिहेन्सिभनेसको अर्को शब्द भनेको चाहिँ ब्रोड पर्सपेक्टिभ भनेर भनेको है त, खुला खालको सोच, खुला खालको दृष्टिकोण राख्ने, फोकसिङ अन ह्युम्यानिटी। यो सजिलो शब्दहरूमा तपाईँहरूले यदि बुझ्नु भएन भने यसरी पनि तपाईँहरूले हेर्नु होला है त। त्यो अगाडि भनेको शब्दहरू तपाईँहरूलाई याद भएनन् भने यो सजिलो शब्दवाला आन्सर पनि तपाईँहरूले याद गर्न सक्नुहुन्छ। विस्डमको डेफिनेसन भनेको अथवा विस्डममा पर्ने कुराहरू भनेको अथवा विस्डमलाई व्याख्या कसरी गर्न सकिन्छ भन्दाखेरि यसरी गर्न सकिन्छ। Having a broad perspective, being impartial भनेको निष्पक्ष हुनु, ब्रोड पर्सपेक्टिभ भनेको उदार दृष्टिकोण राख्नु, focusing on humanity not just self भनेको चाहिँ मानवतामा फोकस गर्नु होइन, आफूमा मात्र फोकस नगर्नु, learning about various people times and situation, यो भनेको विभिन्न परिस्थितिहरूलाई चाहिँ बुझ्न सक्ने अथवा राइट रङ के हो भन्ने कुरा थाहा पाउन सक्ने, expanding knowledge beyond immediate concern. अब नलेजहरूको चाहिँ अझ नलेज चाहिँ अझ कहिले पनि म नलेजले भरिपूर्ण छु भन्ने कुरा नसोचिकन ज्ञानको थप खोजी गर्दै जाने, यो कुरालाई चाहिँ हामीहरूले बुद्धि भनेर भनिन्छ भनेर भनेको छ। ल अब यहाँ पछाडि यो प्रश्न हामीलाई सुरुमा पनि सोधेको थियो, what are the factors that contribute to wisdom भन्ने है। यो भनेको हामीले यहाँनिर भनिसक्यौँ, comprehensive wide immersion, emancipation from personal biases. अनि त्यस पछाडि वाट, अनि त्यस पछाडि हेर्नुहोस् है त, can wisdom be taught, what is the difference between wisdom, knowledge and wisdom भन्ने यहाँनिर क्वेसन रहेनछ है। Why is wisdom necessary in education, do you become wise, ल यो क्वेसन यहाँनिर रहेनछ। अब म तपाईँहरूलाई भन्छु is the essence of wisdom. हामीले सुरुमा यसको क्वेसनको आन्सर भनेर भनेको थियौँ भने है, समरीमा चाहिँ यसको आन्सर छ सनलाई, तर हाम्रो क्वेसन आन्सरमा ठ्याक्कै यो दिएको रहेनछ। अब तपाईँहरूले क्वेसन आन्सरमा चाहिँ यसको आन्सर भेटाउनुहुन्न है त। Russell believes that wisdom can be taught पनि यसको आन्सर छैन। What does the more, ल अनि हाम्रो यहाँनिर इक्जाम्पल पनि थियो, जस्तै डाक्टरहरूले चाहिँ अथवा साइन्टिस्टहरूसँग नलेज छ तर उनीहरूले बमहरू चाहिँ कति बेला बनाउने यस्तो यस्तो नलेजहरू चाहिँ उनीहरूले अलिकति बुद्धि लगाएनन् भने मान्छेहरूले त्यति बेला दुःख पाउनुपर्छ, मान्छेहरूले चाहिँ त्यति बेला ज्यान गुमाउनुपर्छ, यस्तो खालको एउटा इक्जाम्पल पनि दिएका थिए। अनि बायोलोजिस्टहरूले चाहिँ जति बेला कुनै पनि एउटा औषधि बनाउँछन् र त्यो औषधिको चाहिँ साइड इफेक्टहरू के के होलान् भन्ने सोचिँदैनन्, त्यति बेला चाहिँ उनीहरूको ज्ञानको त्यहाँ प्रयोग त गरे उनीहरूले, तर उनीहरूले त्यहाँनिर बुद्धिको प्रयोग गरेनन्, जसले गर्दा अल्टिमेटली मान्छेहरूले नै दुःख पाउनुपर्ने हो। यसको आन्सर हेरौँ है त हामीहरूले। नलेज र विस्डमको फरक भनेको के हो भन्ने कुरा यहाँनिर हेरौँ। नलेज भनेको accumulation of facts and information through learning and study हो। नलेज भनेको, ज्ञान भनेको चाहिँ त्यो लर्न गरेर, सिकेर अथवा पढेर विभिन्न फ्याक्ट्सहरू भनेको तथ्यहरू र इन्फर्मेसनहरूको सूचनाहरू भनेको दिमागमा एकुमुलेट गर्ने काम हो, तिनी कुराहरूलाई जान्ने काम हो नलेज भनेको। तपाईँहरूले बुक पढ्दै हुनुहुन्छ, मैले अहिले पढाएको कुरा हेर्दै हुनुहुन्छ, नलेज एन्ड विस्डममा के के कुरा पढ्दो रहेछन् भन्ने कुरा तपाईँहरूले याद गर्नुभयो भने त्यो तपाईँहरूको ज्ञान भयो। जति बेला त विस्डममा यो कुरा पढ्दो रहेछन् र मैले आफ्नो जिन्दगीमा पनि यस्तै बुद्धिलाई फोकस गर्नुपर्छ भनेर तपाईँहरूले त्यसलाई आफ्नो रियल लाइफमा प्रयोग गर्नुहुन्छ र आफूले विभिन्न डिसिजनहरू लिने बेलामा चाहिँ अलिकति सोचेर होइन, अलिकति उदार भएर, अलिकति निष्पक्ष भएर, अलिकति खुला सोचको साथ होइन, आफ्ना मात्रै कुराहरूलाई नसोचिकन सबैको कुराहरू सोचेर तपाईँहरू जति बेला काम गर्नुहुन्छ त्यति बेला तपाईँहरू त्यसलाई विस्डमको प्रयोग गरेको भनेर भनिन्छ। तपाईँहरूले बुद्धिको प्रयोग गरेर ज्ञानलाई आफ्नो व्यवहारिक जीवनमा प्रयोग गर्नुभयो। यही नै कुरा हो हामीले खास जान्नुपर्ने। नलेज भनेको चाहिँ एकुमुलेसन भनेको तपाईँहरूले बुझ्नु भएन भने यसको सजिलो शब्द हो कलेक्टिङ है त, कलेक्टिङ हो है त। कलेक्ट भनेको जम्मा गर्नु। नलेज भनेको चाहिँ फ्याक्ट्स र इन्फर्मेसनहरू जम्मा गर्ने काम हो भने विस्डम भनेको something more than just knowledge. It is just involves applying knowledge and using it to create value or make good judgment and decision. Wisdom develops from experience over time, not just from memorizing information. It comes from reflecting what you learn and gaining insight भनेर भनेको छ। अब विस्डम भनेको चाहिँ हामीहरूले कसरी पाउने हो त भनेर भन्दाखेरि यो के अरे नलेजलाई चाहिँ हामीहरूले अप्लाई गरेर आफ्नो व्यवहारिक जीवनमा प्रयोग गरेर एउटा भ्यालु क्रिएट गर्नको लागि जति बेला हामीहरूले नलेजलाई युज गर्छौँ त्यसलाई चाहिँ हामीहरूले त्यसलाई विस्डम भनेर भनिन्छ है त। Wisdom develop from experience over time, not just from memorizing information. अब यो कसरी बन्छ विस्डम चाहिँ? विस्डम चाहिँ हाम्रो रटेर बन्दैन, यो भनेको हाम्रो व्यवहारिक जीवनमा पढेर भोगेर चाहिँ बन्ने कुरा हो। बुद्धि भनेको त्यसरी आउने कुरा हो। यो भनेको हामीले सिकेका र विभिन्न कुराहरू व्यवहारिक जीवनमा पढेर भोगेका कुराहरूबाट चाहिँ हामीहरूले विस्डम पाउने कुरा हो है त। यो भनेको हामीहरूले बुक पढेर पाउने जस्तो सजिलो हुँदैन है। नलेज र विस्डमको फरक भनेको यही नै हो। Knowledge is the accumulation of collecting facts information through learning and study. Wisdom is something more than just knowledge. It involves applying knowledge and using it to create value or make good judgments and decisions है त। यसको आन्सर यही नै हो। अब हामीहरूले फ्याक्टर्सहरू भनेको के हो विस्डमको, अथवा विस्डमको डेफिनेसन भनेको के हो, what is the definition of the wisdom भनेर भन्यो भने पनि यसको आन्सर यही नै हुन्छ है त। डेफिनेसन अफ the wisdom भनेर भन्यो भने पनि हाम्रो आन्सर यही नै हो। एक एउटा सम्झाउने, I'm under the pond, it's a cold man भन्ने, इम्पार्सियलिटी भनेको इम्पार्सियल अथवा बिङ इम्पार्सियल भनेर भनेको यो भनेको है। त्यस पछाडि अन्डरस्ट्यान्डिङ अफ ह्युमन निड्स भनेको मान्छेका आवश्यकताहरूको ज्ञान हुनु भनेको चाहिँ सबैको बारेमा सोच्नु भनेर भने हो। अनि पोन्डमा चाहिँ पिओ आयो भनेको सेन्स अफ प्रोपोर्सन, यो भनेको है, यो भनेको ठिक र गलत छुट्याउने है, ठिक र गलत छुट्याउने हो। कम्प्रिहेन्सिभनेस भनेको चाहिँ उदारता भनेर भने हो होइन। यसलाई चाहिँ तपाईँहरूले सजिलो भाषामा सम्झाउँदाखेरि उदारता, कम्प्रिहेन्सिभलाई चाहिँ सजिलो शब्दमा लेख्दाखेरि ओपन माइन्डेड भन्यो भनेको ओपन माइन्डेड हुनु भनेर भनेको हो। यो भनेको चाहिँ म्यान भनेको पर्सनल बायसेस भनेर भनिरह, पर्सनल बायसेस भनेको पनि हाम्रो त्यही नै हो, तर हामीहरू अझ एउटा कुरा खोज्नु पऱ्यो, पर्स्युट अफ नलेज भनेर भन्नु पऱ्यो है त। अब पर्स्युट अफ मोर नलेज है त, थप ज्ञानको चाहिँ खोजी गर्ने काम भनेको पनि यो पनि हाम्रो बुद्धिमा नै पर्छ। अब डेफिनेसन भन्यो भने चाहिँ यसरी सम्झने, अनि माथिको फरक के हो भनेर भन्यो भने चाहिँ यही गर्ने। अब how did the speaker feel when he reached home after 20 years भनेर भनेको छ। यसको आन्सर चाहिँ हाम्रो कस्तो छ भनेर भन्दाखेरि the speaker felt sad as well as happy when he reached home after 20 years. यो my old होमबाट सोधेको हो। घर जाँदाखेरि अब चाहिँ ऊ किन खुसी थियो भनेर भन्दाखेरि 20 वर्ष पछाडि आफ्नो जन्म गाउँ देख्दै थियो, दुखी थियो किन भन्दा त्यहाँ केही विकास भएको थिएन है। सरी, यहाँनिर मैले आन्सर यहाँनिर देखाएर दिन्छु। अब यसको आन्सर कसरी लेख्ने भनेर भन्दाखेरि speaker felt sad as well as happy when he reached home after 20 years है। 20 वर्ष पछाडि चाहिँ आफ्नो घरमा आउँदाखेरि ऊ खुसी पनि थियो, दुखी पनि थियो। किन भन्दा the speaker was sad, sad भन्दा पनि ह्याप्पी भनौँ, happy because he was seeing his home town after 20 years of being away. 20 वर्षसम्म बाहिर बसेको मान्छे चाहिँ आफ्नो घरलाई देख्दाखेरि चाहिँ ऊ एकदमै खुसी थियो है त। The speaker was happy because he was seeing his home town after 20 years of being away, but he was sad. ऊ दुखी थियो किन भन्दा he was sad because there were no developments or upliftments, rather the home town had been more desolate and lonely since the last he saw his home town है त। भनेर भनेको त भनेर भन्दाखेरि ऊ दुखी थियो किन भन्दा त्यहाँ कुनै डेभलपमेन्ट थिएन। अपलिफ्टमेन्ट भनेको पनि विकास नै भनेर भनेको हो। झन् उसको गाउँ चाहिँ कस्तो भएको थियो भन्दाखेरि डेसोलेट भनेको चाहिँ यो एकदम एकान्त जस्तो भएको थियो होइन, एकदम एक्लो जस्तो भएको थियो। लोन्ली भनेको पनि त्यही एक्लो नै भनेर भनेको हो। उसले लास्टचोटि आफ्नो घर छोडेको भन्दा पनि झन् बैराग लाग्दो भएको थियो, उराठ लाग्दो भएको थियो, त्यही भएर चाहिँ ऊ दुखी थियो भन्ने कुरा हुन्छ। अर्को दुखी हुने अझ एउटा कारण पनि छ, तपाईँहरूले सम्झुनुभयो भने लेख्नु होला। He was also sad. ऊ दुखी किन पनि थियो भनेर भन्दाखेरि because he was there to leave his home town forever. यो भनेको अर्को कारण पनि हो। ऊ त्यहाँ त आयो, तर ऊ त्यहाँ आएको अन्तिम पटक हो। आफ्नो आमालाई र आफ्नो भतिज, त्यो के भन्छ हङ्गर है के भन्ने छ उसको भतिजको नाम, यिनीहरूलाई लग्नको लागि चाहिँ ऊ सधैँ त्यहाँबाट बसाइ सरेर जानको लागि चाहिँ आएको हो है त ऊ। त्यही भएर ऊ यो कारणले गर्दाखेरि पनि दुखी थियो भन्नु पर्यो। What are the universal qualities that are embedded in DNA भनेर भनेको छ। यो क्वेसन पनि इम्पोर्टेन्ट छ, ह्युमिडिटीबाट सोधेको हो। तपाईँहरूलाई यसमा तपाईँहरूलाई थाहा नै छ होला होइन। अब कुन कुन मान्छेहरूले कस्तो सोध्छन्, कुन कुन मान्छेहरूले जस्तै हिन्दूहरूले के सोध्छन्, चाइनिजहरूले के सोध्छन्, मुस्लिमहरूले के सोध्छन् होइन, कसरी आफूलाई ग्रेट सोध्छन् भन्ने कुरा तपाईँहरूले याद गर्नुभएको छ होला। गर्नुभएको छैन भने पनि त्यो भिडियोलाई एकचोटि हेर्नु होला। अब यहाँनिर यो हाम्रो मान्छेहरूको, सबै मान्छेहरूको चाहिँ यो डिएनएमा इम्बिड भएको भनेको के हो भन्ने तपाईँहरूले नबुझ्नु भएको होला। सबै मान्छेहरूसँग हुने यो गुणहरू के के हुन् त? डिएनएमा एम्बेड हुनु भनेको जन्मजात रूपमा नै सबै मान्छेहरूले लिएर आउने गुणहरू के के हुन् त भनेर भनेको हो है त। युनिभर्सल क्वालिटिज भनेको विश्वव्यापी गुणहरू भनेर भनेको, युनिभर्सल भनेको विश्वका हरेक मान्छेहरूले, क्वालिटी भनेको गुणहरू, एम्बिडेड भनेको चाहिँ टाँसिएर, डिएनए भनेको हाम्रो रगतको एउटा कोण हो है त, एउटा सानो एउटा कण हो डिएनए भनेको। अब मान्छेको रगत रगतमा एकदम होइन, रगत रगतमा टाँसिएर आउने गुणहरू के के हुन् त भनेर सोधेको यो प्रश्नको एकदम लाइटरल मिनिङ भनेर भन्दाखेरि अब मैले आन्सर लेख्छु, तपाईँहरूलाई मैले भनेको थिएँ, तपाईँहरूले सम्झनै पर्यो होइन। Qualities that are embedded in our DNA। अब according to Yuval Noah Harari भनेको हाम्रो कथा लेख्ने मान्छे हो है त। युवल नोआ हरारी आर के के हुने हो भनेको हाम्रो एउटा भनेको स्पिरिचुअलिटी भनेर भनेको थियौँ हामीले, स्पिरिचुअलिटी भनेको आध्यात्मिकता हो। अर्को भनेको क्रिएटिभिटी भनेर भनेको थियौँ, क्रिएटिभिटी भनेको रचनात्मकता हो। अनि के के थियो अर्को? आर्ट भनेको चाहिँ हाम्रो कला थियो। अझ एउटा सम्झाउनुहोस् त के थियो? स्पिरिचुअलिटी, क्रिएटिभिटी, आर्ट, अनि त्यसबाट के थियो अझ एउटा कुरा? स्पिरिचुअलिटी भनेको आध्यात्मिकता, यो भनेको भगवानप्रतिको आस्था अथवा आफूभन्दा ठुलो अप्पर बिङप्रतिको एउटा आस्था हो। क्रिएटिभिटी भनेको रचनात्मकता हो, क्रिएटिभबाट क्रिएटिभिटी आएको हो। आर्ट भनेको चाहिँ हाम्रो कला हो। र अर्को भनेको के होला मलाई भन्नुहोस् त? अर्को भनेको त हाम्रो यो कथाकै शीर्षक हो भन्नुहोस् त। अर्को भनेको हाम्रो ह्युमिलिटी नै होला है आन्सर। अब डिएनए भनेर सर्च गर्छु म। डिएनए भनेर सर्च गर्दाखेरि यहाँनिर भेटिहाल्छ सायद। डिएनए भन्दाखेरि आएन है। अब हाम्रो यहाँनिर हेर्ने हो भने मोरालिटी हो। मोरालिटी भनेको र ह्युमिलिटी जे लेख्दा पनि हुन्छ। हामीहरूले चाहिँ यहाँनिर मोरालिटी भनेर लेख्छौँ है त। मोरालिटी हुनुहुन्छ मात्र बेल बजाउनु त। युनिभर्सल क्वालिटिज जुन हाम्रो डिएनएमा रगतमा टाँसिएर आएका हुन्छन् त्यो भनेको स्पिरिचुअलिटी हो, क्रिएटिभिटी हो, आर्ट हो र मोरालिटी हो भनेर तपाईँहरूले भन्नु पर्यो है त। अब यिनीहरूको व्याख्या गर्नु पर्यो भने कसरी व्याख्या गर्ने त भनेर भन्दाखेरि स्पिरिचुअलिटी अथवा यसलाई कसरी लेख्ने भन्दाखेरि these qualities are those qualities which a person is born with है त। कुनै पनि मान्छे जन्मदाखेरि नै यी लिएर आएको हुन्छ हैन। These are independent of any race or community. कुनै धर्मसँग हैन, कुनै धर्म वा कुनै समुदायसँग यिनीहरू लिमिटेड भएको हुन्नन्। यो सबै मान्छेहरूमा जन्मदाखेरि नै आएन, जन्मजात रूपमै आउने कुराहरू हुने भनेका। अनि पछाडि स्पिरिचुअलिटी, अब यिनीहरूलाई तपाईँले फर्दर व्याख्या पनि गर्न सक्नुहुन्छ। क्रिएटिभिटी, आर्ट र मोरालिटी भनेको हाम्रो नैतिकता हो, मान्छेहरूमा नैतिक हुनुपर्छ भन्ने कुरा। अनि त्यस पछाडि कलाको कुरा, रचनात्मकताको कुरा र आध्यात्मिकताको कुरा चाहिँ जन्मजात रूपमा नै आएका हुन्छन् भन्ने कुरा यहाँनिर भनिदिने हो। अब त्यहाँ पछाडि अब हाम्रो लङ क्वेसन आन्सरहरू हेर्दैछौँ है त। Why do you feel that a famous actress is a good at acting, how is different from earnest young woman भनेर भनेको छ। अब तपाईँहरूलाई क्यारेक्टर भनेर भन्न भन्यो भने हामीहरूले यसरी नै गर्ने हो। अब तपाईँलाई कति बेला लाग्छ त जति बेला यो फेमस एक्ट्रेस भनेको चाहिँ एकदम होइन एक्टिङ गर्नमा एकदम बादशाह छिन् भन्ने कुरा तपाईँलाई कति बेला लाग्छ भनेर हामीहरूलाई लङ क्वेसनमा सोधेको छ। अब लङ क्वेसनको आन्सर दिने बेलामा हामीहरू सरासर माथिको जस्तै सिधै सुरुको आन्सरमा ऊ एकदम कडा छ एक्टिङ गर्नमा भन्ने लाग्छ, किन भन्दा उसले चाहिँ अब यस्तो यस्तो गरी भनेर हामीहरूले भन्ने होइन। सुरुमा हामीहरूले लेख्नुपर्छ, सुरुको प्याराग्राफमा तिनवटा प्याराग्राफमा यसको उत्तर लेख्नुपर्छ है त। यो 5 नम्बर खाले प्रश्नको उत्तर हो, त्यही भएर हामीहरूले तिनवटा प्याराग्राफमा यसको उत्तर लेख्छौँ। सबभन्दा पहिला चाहिँ म तपाईँहरूलाई के लेख्छु त भनेर भन्दाखेरि a matter of husband is written by FERENC Frank Molnar, Frank Molnar भन्ने मान्छेले लेखेका हुन् भनेर लेख्छु मैले। अनि त्यस पछाडि in this play it is shown that, अब in this play it is shown that है, a matter of husband is written by Frank Molnar, in this play it is shown how clever people take benefit of honest people है त। सोझा मान्छेहरू कसरी बाठा मान्छेहरूले फाइदा उठाउँछन् भन्ने कुरा यस हाम्रो म्याटर अफ हस्बेन्डले चाहिँ देखाउन खोजेको हो भनेर भन्नु पर्यो। अनि the major character अथवा हाम्रो क्यारेक्टरको बारेमा पनि यसो भनिदिउँ हामीले सुरुको प्याराग्राफमा। Major characters of this play are earnest young woman भनेको चाहिँ हाम्रो त्यो बुढी भई होइन, अनि त्यस पछाडि अल्फ्रेड भनेको चाहिँ त्यो हस्बेन्ड भयो, अनि त्यस पछाडि फेमस एक्ट्रेस भनेको चाहिँ त्यो साइड गर्लफ्रेन्ड भयो है त, फेमस गर्लफ्रेन्ड है, फेमस गर्लफ्रेन्ड। ल, यसका मुख्य पात्रहरू यिनै हुन्। अनि त्यस पछाडि यो अ म्याटर अफ हस्बेन्ड भनेर भन्ने बित्तिकै होइन, अ म्याटर अफ हस्बेन्ड भन्दा बित्तिकै कसरी चाहिँ मान्छेहरूले फाइदा उठाउँछन् भन्ने कुराको बारेमा चर्चा गरेको हो। अब फेमस एक्ट्रेस चाहिँ कसरी एक्टिङमा राम्रो रहेछ भनेर भन्दा नभन्दा पनि तपाईँहरूले सुरुमा यसको अलिकति अब पृष्ठभूमि दिनुपर्छ है। यसरी दोस्रो प्याराग्राफमा लेख्दाखेरि इन this play के भएको छ त भनेर भन्दाखेरि famous actress goes to, A sorry famous actress होइन, अर्नेस्ट यङ वुमेन, मैले यङ वुमेन मात्र लेखिदिन्छु। Young woman goes to famous actress to ask for her husband back who she thinks is in deep love with that actress. एक्ट्रेससँग एकदम गहिरो मायामा छन् भनेर आफ्नो बुढालाई फिर्ता माग्नको लागि जान्छन् है। अनि उनले के के देखाउँछिन् त भनेर भन्दाखेरि as a proof for her claims, उनले आफ्नो यो कुराहरू देखाउने बेलामा चाहिँ she shows the letter and flowers that were sent to her by his husband. आफ्नो बुढाले उसको लागि पठाएका लेटरहरू र फ्लावरहरूको एउटा प्रुफ दिन्छन् है त। उनले आफूले यो कुरा भन्ने बेलामा आफ्नो बुढालाई चाहिँ फिर्ता माग्ने कुरा गर्ने बेलामा। But famous actress denies being in love with young woman husband by saying that all he was doing was to do a acting of love so that his wife will get jealous and start loving him more. अब उसले के भनेर कुरा बङ्गाउँछ त भनेर भन्दाखेरि चाहिँ फेमस एक्ट्रेसले चाहिँ हैन आफू त्यो उसको बुढासँग मायामा नरहेको भएको चाहिँ के त भनेर भन्दाखेरि चाहिँ उनीहरूले एउटा एक्टिङ गरेको ताकि उनी चाहिँ फेरि त्यो आफ्नो बुढालाई माया गर्न थालुन् भनेर चाहिँ एक्टिङ गरिरहेको कुरा। जेलस भनेको चाहिँ हैन जलन हुने भनेर भनेको हो, जलन होस् आफ्नो बुढीलाई र त्यहाँ पछाडि फेरि माया गर्न थालुन् भन्ने कुरा चाहिँ यहाँनिर त्यो कुरा स्टार्ट होस् भन्ने तरिकाले चाहिँ उनीहरूले एक्टिङ मात्र गरेको, मायामा नरहेको कुरा चाहिँ उनीहरूले गर्छन् है। अब यहाँ पछाडि हामीले के भयो त भन्दाखेरि यहाँसम्म हामीहरूले यो यसको पृष्ठभूमि लेख्यौँ। अब अर्को प्याराग्राफमा जाउँ है। हामीहरूले चारवटा प्याराग्राफमा लेखेको चाहिँ राम्रो हुन्छ। सबभन्दा पहिला चाहिँ हामीहरूले कसको बारेमा हो भनेर भन्ने, त्यहाँ पछाडि पृष्ठभूमि लेख्ने। अब चाहिँ हामीहरूले आन्सरमा आउँछौँ त। आन्सर चाहिँ हाम्रो अब यहाँनिर कति बेला तपाईँहरूलाई लाग्यो कि यो फेमस एक्ट्रेस भनेको एकदम खतरा एक्टिङ गर्नमा एकदम खतरा छ भनेर भनेको छ है त। अब यसको आन्सर लेखिदिन्छु म यहाँनिर। I feel that famous actress is very good and clever at acting because we see अथवा because के भनौँ भन्दाखेरि because despite her claim that the affair with Alfred was made up, made up भनेको बनाइएको अथवा नाटक पारिएको, was made up. Famous actress very good clever acting because despite her claims that the affair and Alfred was made up हैन, the Alfred is shown to be hiding in the same bedroom at the end of the play. He was successful in manipulating the young woman into thinking that all she saw was just the act of their love है त। अब मलाई चाहिँ कति बेला लाग्छ त यो फेमस एक्ट्रेस भन्ने एकदम खतरा छ भन्ने कुरा भनेर भन्दाखेरि जति बेला उसले चाहिँ आफ्नो के अरे आफ्नो त्यो अल्फ्रेडसँगको मायाको कुरा चाहिँ एकदम सबै बनावटी हो भन्ने कुरा भन्छे, तर अन्तिममा चाहिँ त्यो अल्फ्रेड भन्ने मान्छे उनीहरूकै बेडरुमबाट जति बेला निस्केको कुरा हामीहरूले थाहा पाउँछौँ त्यति बेला मलाई लाग्छ ऊ चाहिँ एकदम खतरा रहेछ एक्टिङमा भन्ने कुरा है त। किन भनेर भन्दाखेरि उसले त्यो उसको बुढीलाई पनि एकदम बहलाएर फुस्लाएर चाहिँ होइन झुक्काएर चाहिँ पठाइदिए र मायामा पनि उनीहरू रहेछन् भन्ने कुरा यहाँनिर प्रमाणित भयो। यसरी भएको मायालाई पनि होइन यसरी थाहा पाइसकेको बुढीले थाहा पाइसकेको त्यो अफेयरलाई पनि उसले जोगाउन सफल भई। यसै कारणले गर्दा चाहिँ मैले ऊ एकदमै खतरा छ एक्टिङमा भन्ने कुरा चाहिँ म्यानिपुलेटिङ एन्ड कन्भिन्सिङ, कन्भिन्स भनेको चाहिँ विश्वास दिलाउनु है त। Convincing the young women into thinking that all she saw was just the act of their love है त। उनीहरूको एक्टिङ मात्र थियो भन्ने कुरा उसले फिल गराए, त्यसैले चाहिँ मैले यो भन्छु भनेर भनेको। How is different from earnest young woman भन्ने अर्को क्वेसन सोधेको छ। मैले तपाईँहरूलाई मैले के भनेको त भनेर भन्दाखेरि how is different from earnest young woman भनेर तपाईँहरूलाई सोध्दैन परीक्षामा, तपाईँहरूलाई एउटा कुरा मात्र सोधिरहेको हुन्छ। तपाईँहरूले दुइटै क्वेसनको आन्सर जान्नु होला भनेर मैले यो क्वेसन पनि थपिदिएको है त यहाँनिर। How is different from earnest young woman भनेको तपाईँहरूलाई छुट्टै नै सोध्यो भने अब यसको आन्सर लेख्नु पऱ्यो भने पनि तपाईँहरूले यहाँसम्म एउटै लेख्ने हो। सुरुमा तपाईँहरूले लेख्ने यो इन्ट्रोडक्सन प्याराग्राफ र त्यहाँपछि तपाईँहरूले लेख्ने यो पृष्ठभूमि भनेको यो ब्याकग्राउन्ड है। ब्याकग्राउन्डमा तपाईँहरूले के भइरहेको छ त कथामा ओभरअल भनेर एक्सप्लेन गर्ने हो लङ क्वेसनमा। त्यहाँ पछाडि लेख्ने कुरा जुन छ त्यो कुरा भनेको हाम्रो अब मैले माथि लेखेको क्वेसनको आन्सर चाहिँ यो हुन्छ र मैले चाहिँ अब दुइटै यहाँनिर कपी गरिदिन्छु, तपाईँहरू फेरि झुक्किनु होला है। अब मलाई चाहिँ यहाँनिर तेस्रो प्याराग्राफमा गएर चाहिँ मैले के गरेँ भनेर भन्दाखेरि अब यो यसको आन्सर मैले लेखेँ है त। How does the यो भन्ने के अरे सही तपाईँलाई कसरी लाग्छ त यो फेमस एक्ट्रेस भनेको एक्टिङ गर्न राम्ररी छ भन्ने कुरा मैले यसको आन्सर यहाँनिर दिएँ। अब तपाईँहरूलाई यदि यो क्वेसन सोध्थ्यो भने how is different from earnest young woman भनेर सोध्थ्यो, अथवा ध्यानसँग हेर्नु होला, अथवा अर्को क्वेसनको आन्सर पनि मिल्छ है त। Sketch the character of earnest young woman, earnest young woman भन्थ्यो भने पनि यसको आन्सर हामीहरूले यही लेख्नु पर्थ्यो है त। अर्नेस्ट यङ वुमेनको क्यारेक्टरको हामीहरूले व्याख्या गर्नु पर्थ्यो भने पनि हामीहरूले आन्सर यही लेख्नु पर्थ्यो है त। अब यसको आन्सर पनि हेरेर हेरौँ, यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट खालको क्वेसन हो, त्यही भएर म तपाईँहरूलाई देखाइहाल्छु। Re-exam free writing इक्जाममा के के आउँछ ल। हामीहरूले यो रिइक्जाममा तपाईँहरूलाई फेरि यो त अहिले के के पढाइरहेको छ यो चाहिने पनि हो कि होइन भनेर लाग्ला भने तपाईँहरूले रिइक्जाम 2079 सालको रिइक्जाममा यो क्वेसन्सहरू सबै सोधेको छ है। म तपाईँहरूलाई एकचोटि देखाउँछु। Compulsory English final model question यहाँनिर चाहिँ तपाईँहरूले हेर्नुभयो भने है सबभन्दा पहिलो क्वेसन चाहिँ what made the young couple feel sojourners भन्ने हामीले धेरैचोटि हामीले यसको आन्सर भनिसकेका छौँ। अनि लुसुनले कस्तो सोच्यो भन्ने कुरा हामीले माथि यसको अभ्यास गरिसक्यौँ। अनि डिस्क्राइब the man, अब पहिला सुरुमा देख्दाखेरि कस्तो थियो भन्ने कुरा सोधेको छ। Agree with put impression of magnificence of God भनेको पनि हामीले यो आन्सर लेखेरै तपाईँहरूलाई मैले देखाएको हो होइन। अन्त पछाडि do you think marriage social institution भनेर भनेको छ। यो क्वेसन पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो। क्वेसनलाई पनि हामीहरूले यहाँनिर फेरि चर्चा गर्नेछौँ है त। म्यारिज भनेको कसरी, विवाह भनेको कसरी सोसल इन्स्टिट्युसन हो भन्ने कुरा।
अनि त्यस पछाडि नर्मेटिभ म्यारिजका छवटा प्रोभिन्सको यो क्वेसन, प्रोभिन्स त मलाई याद भएन तर सोधेको चाहिँ हो, तिमीले भेट्टाउँदैन यो चाहिँ क्वेसन, यो रिक्जाममा सोधेको क्वेसन हो पहिले त। Describe the old marriage Pelayo and his wife first encounter भन्ने भइहाल्यो। Do think marriage हेर्नुहोस् है, sketch the character of famous actress भनेर हामीहरूलाई सोधेको थियो त्यति बेला पनि है। यसको आन्सर चाहिँ मैले यहाँ लेख्छु। अब फेमस एक्ट्रेसको क्यारेक्टर स्केच गर्ने आन्सर मैले यहाँनिर लेखिदिइसकेको हो, मैले फेरि पनि लेख्न चाहदिनँ यसलाई, एक्जाम्पल यो फेरि पनि कुरा यो देख्न चाहदिनँ। फेमस एक्ट्रेसको बानी कस्तो छ भनेर भने हो अथवा ऊ कसरी अर्नेस्ट यङ भन्दा फरक छ भनेर भनेको हो। अब फेमस एक्ट्रेसको बानी कस्तो छ भनेर भन्दाखेरि उसले के छ भन्दाखेरि एकदमै खतरा सिपालु छ, ऊ एकदमै राम्रै पनि छ हेर्दाखेरि, जवान छ, अनि त्यस पछाडि चलाक छ, चाहिँ एकदमै चलाक छ। किन भन्दाखेरि चाहिँ बाहिरबाट हेर्दा ऊ एकदम इनोसेन्ट देखिन्छ भने भित्रबाट चाहिँ ऊ एकदमै खतरा बुद्धि लगाउने एकदम बाठो खालके छ होइन। अनि यसमा पनि के भएको छ भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ अर्नेस्ट यङ वुमेनबाट उसलाई दोष लगाइएको हुन्छ मायामा परेको, तैपनि उसले सबै कुरा आफ्नो डिफेन्ड गर्छ होइन, कन्भिन्स गराउँछ उल्टै उसलाई, त्यो बुढीलाई चाहिँ होइन, उल्टै माया उसको पाउनको लागि चाहिँ सबै यो एक्टिङ मात्र गरेको भनेर कन्भिन्स गराउँछ। यो सबै कुराले चाहिँ हामीले उसको बानी एकदमै क्लेभर छ र ऊ एकदम एक्टिङ गर्नमा एकदम चलाक छ, एकदमै ऊ एकदमै ट्यालेन्टेड छ आफू एक्टिङमा भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा पाउँछौँ। बाहिरबाट हेर्दाखेरि सोही देखिन्छ तर भित्रबाट चाहिँ एकदमै चलाक छ, एकदम मिन छ, ट्रिकी छ है त, एकदम म्यानिपुलेटिभ छ भनेर भनेको। म्यानिपुलेटिभ भनेको मान्छेहरूलाई म्यानिपुलेट गर्ने भनेर भनेको, यो कुराहरूलाई बङ्गाउन सक्ने है। यसको आन्सर पनि हामीहरूले बुझिहाल्यौँ। अब त्यहाँ पछाडि अन्त्यमा अब कसरी यसको अन्त्य गर्ने भन्ने कुरा तपाईँहरूलाई म सिकाउँछु फेरि। अब अन्त्यमा तपाईँहरूले कन्क्लुजन लेख्ने बेलामा है, तपाईँहरूको एउटा प्याराग्राफ भयो इन्ट्रोडक्सनको, त्यहाँ पछाडि मैले लेखेँ यसको पृष्ठभूमि, त्यहाँ पछाडि मैले लेखेँ मेन उत्तरको आन्सर, त्यहाँ पछाडि म तपाईँहरूलाई इन कन्क्लुजन भनेर देखाउँछु। इन कन्क्लुजनमा पनि हामीहरूले मेन आन्सरको चाहिँ हामीहरूले यहाँनिर कन्क्लुजन लेख्ने हो। So in conclusion, I think famous actress is very good at acting due to the fact that she successfully manipulated and convinced the Ernest Young woman, Ernest Young भनेको त्यही बुढी है, Ernest Young woman into women भयो, वोमेन भनेको धेरै वोमेन भनेर जनाउँछ, women into thinking that their affair was just a made of acting to ensure she start loving his husband more है त। आफ्नो बुढालाई धेरै माया गर्न थालिन् भनेर चाहिँ यो सबै एक्टिङ मात्र गरेको भन्ने कुरामा विश्वास दिलाउन यो केटी के अरे सक्सेसफुल हुन्छ। त्यसैले चाहिँ मैले यिनीहरू एकदम खतरा छन् एक्टिङ गर्नमा भन्ने कुरा मैले सोध्छु भनेर भनेको। अब यो प्रश्न पनि मैले यहाँनिर म्यारिज एसोसिएसनको पनि यहाँनिर राखेको छु। अब यो क्वेसन चाहिँ हाम्रो अर्को क्वेसन हो, हामीले त्यो दिइसके पछाडि आजको यो क्लास बिहानको क्लास इन्ड गर्नेछौँ है। अब तपाईँलाई कसरी लाग्छ विवाह भनेको एउटा सामाजिक संस्था हो भन्ने कुरा, अनि त्यस पछाडि विवाहका चाहिँ म्यारिजका रुल्सहरू के के हुन् भन्ने, यो दुइटै क्वेसनहरू एकदमै एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो है, एकदमै खतरा इम्पोर्टेन्ट क्वेसन हो है। मैले यहाँनिर माथिको कन्क्लुजनको देखाउन बिर्सेछु, कन्क्लुजनमा मैले यो कुरा लेखेँ। मैले म्यारिज भनेको कसरी, विवाह भनेको एउटा कसरी सामाजिक संस्था हो र विवाहका नियमहरू के के हुन् त भनेर भनेको छ। विवाहका नियम भनेको खास अमेरिकाको विवाहका नियमहरू के के हुन् भनेर सोधेको, यो पनि एकदमै खतरा इम्पोर्टेन्ट क्वेसन हो है त। अब यहाँनिर हेरौँ, marriage is a social, A sorry marriage is a social, A marriage is a भनेर भने है, marriage is a social institution is an essay written by, कसले लेख्या हो म्यारिज सोसियल इन्स्टिट्युसन भनेको? म्यारिज is social institution भनेको बर्ट्रान्ड रसलले लेखेको नलेज एन्ड विस्डम हो। म्यारिज is social institution भनेको मैले आफैले बिर्सेँ है त, हेर्नुपर्छ। Marriage is a social institution भनेर भनेको छ। यो लेख्ने मान्छेको नाम भनेको marriage is a social institution लेख्ने मान्छेको नाम हो, कता गयो मैले खोज्दैछु यसको आन्सर, स्टिफन यल नक रहेछ है त यिनको नाम। तपाईँहरूले च्याटमा पनि लेख्नुभयो होला, यल नक, स्टिफन यल नक हो पुरै नाम लेख्नुपर्छ। म्यारिज is social institution लेख्ने मान्छेको नाम हो STPHEN Stephen, STPHEN Stephen L Nock भन्ने मान्छेले लेखेका हुन्। इन this essay, यो एसेमा के छ भन्ने कुरा लेख्ने हामीले ओभरअल है, के छ भनेर भनेको भन्दाखेरि in this essay the author has describe the marriage is a socially established institution है। कसरी चाहिँ एउटा म्यारिज चाहिँ सोसियल्ली समाजमा चाहिँ स्थापित एउटा संस्थाको रूपमा काम गर्छ विवाहले भन्ने कुरा चाहिँ यहाँनिर व्याख्या गरेका छन्। त्यसै गरी चाहिँ अरू के भन्नु पर्यो भनेर भन्दाखेरि अरू कुरा के केसको बारेमा व्याख्या गरेका छन् भनेर भन्दाखेरि he has also described about the different rules of the normative marriage in USA। युएसएमा भएको एउटा जुन युएसएमा चलिरहेको चलन चल्तीको विवाह छ त्यसका चाहिँ रुल्सहरू के के छन्, नियमहरू के के छन् भन्ने कुरा पनि यहाँनिर व्याख्या गरेका छन्। सिमिलरली he also differentiates है त, डिफरेन्सिएट भनेको फरक छुट्याउनु, between other forms of marriages like living together, companionship, etc. and says such type of partnership, त्यस्तो किसिमको जुन पार्टनरसिप छ are not as good as a marriage है त। अब यसमा के छ त भनेर भन्दाखेरि म्यारिज सोसाइटी इन्स्टिट्युसन स्टिफन यल नकले लेखेका हुन्। यसमा चाहिँ अथरले चाहिँ कसरी यो म्यारिज भनेको सोसियल इन्स्टिट्युसन हो भनेर व्याख्या गरेका छन्। उनले एउटा विवाहमा हुनुपर्ने रुल्सहरू के के हुन् भन्ने कुरा पनि व्याख्या गरेका छन्। त्यहाँ पछाडि उनले चाहिँ विवाह र अन्य किसिमका यो साझेदारीका जुन विषयहरू छन्, जस्तै हाम्रो साझेदारीमा के के थियो भनेर भन्दाखेरि लिभिङ टुगेदरमा बस्ने कुराहरू, अनि कम्पेनियनसिपमा बस्ने कुराहरू, विवाह नगरिकन सम्बन्धमा बस्ने कुराहरू, यी कुराहरू चाहिँ कसरी फरक हुन्छन् विवाहभन्दा, र विवाह भनेको चाहिँ यी कुराहरूभन्दा धेरै माथिको कुरा हो, धेरै चाहिँ गहन विषय हो। त्यही भएर विवाहलाई चाहिँ बढी फोकस गर्नुपर्छ यस्ता खालका यी कुराहरूभन्दा, यस्ता खालका अहिले ट्रेन्डमा आएका कुराहरूभन्दा भनेर चाहिँ यिनले भनिरहेका छन्। यो भनेको हाम्रो सुरुको प्याराग्राफ भयो। दोस्रो प्याराग्राफमा के लेख्ने? दोस्रो प्याराग्राफमा हामीहरूले कन्टेक्स्ट दिनु परेन, किन भन्दा यो हाम्रो म्यारिज भनेको चाहिँ हाम्रो के हो भनेर भन्दाखेरि यो भनेको हाम्रो एस्से हो। एस्सेमा चाहिँ हामीहरूले के प्रसङ्ग दिनु पर्छ त हामीले कुनै पृष्ठभूमि दिनु पर्दैन नि त। कथामा पो हाम्रो के हुन्थ्यो भनेर भन्दाखेरि कथामा त्यो ओन एक्ट प्लेमा चाहिँ हाम्रो एउटा पृष्ठभूमि आउँथ्यो है, पृष्ठभूमि हुन्थ्यो। पृष्ठभूमि भइसके पछाडि बल्ल हामीहरूले मेन उत्तर लेख्थ्यौँ। यहाँनिर हाम्रो पृष्ठभूमि नै चाहिँदैन, किन भन्दा यहाँनिर हाम्रो के भयो, यहाँनिर त हामीले सिम्पल अब यसको आन्सर लेख्ने हो नि त, कसरी विवाह सोसियल इन्स्टिट्युसन हो भन्ने कुरा। अब यसको आन्सर चाहिँ मैले तपाईँहरूलाई देखाइसकेको थिएँ, हामीले डाइरेक्ट आन्सर लेख्न सक्छौँ। मैले चाहिँ तपाईँहरूलाई डाइरेक्ट यहाँनिर आन्सर लेखिदिन्छु, धेरै कुरा मैले यहाँनिर व्याख्या गर्न लागिनँ, किन भन्दा हामीले एक एक घन्टा लगाइ लगाइकन पढेका विषयहरू नि भनेका, अब फेरि मैले त्यो कुराहरू फेरि रिपिट गर्न चाहदिनँ है त। विवाह कसरी संस्था हो भन्ने कुरा चाहिँ मैले यहाँ पोइन्ट वाइज लेखेको छु, तपाईँहरूले परीक्षामा चाहिँ यसरी नै सम्झाउनु होला है, जसरी सम्झाउँदा पनि हुन्छ। म तपाईँहरूलाई देखाउँछु विवाह कसरी संस्था हो भनेर भनेको छ। संस्था कसरी भनेर भन्दाखेरि चाहिँ दुइटै क्वेसनको आन्सरहरू यहाँनिर छ है। ल, यहाँनिर चाहिँ मैले यसलाई कपी गरिदिएँ। तपाईँहरूको अब क्वेसनले के सोध्यो भनेर भन्दाखेरि चाहिँ तपाईँहरूलाई यदि क्वेसनहरूले चाहिँ यहाँनिर क्वेसनले चाहिँ तपाईँलाई how is marriage an institution भनेर सोध्यो भने यस एउटा पहिलोको इन्ट्रोडक्सन प्याराग्राफ लेखे पछाडि यो तलको आन्सर लेख्नुहोस्। तपाईँहरूलाई एउटा विवाहको नियम अथवा तपाईँहरूलाई युएसएमा नर्मेटिभ म्यारिजको नियम, नर्मेटिभ भनेको नर्म्सहरू पुरा गरेर विवाह गरिने म्यारिज हो, यसका नियमहरू के के हुन् भनेर सोध्यो भने चाहिँ यसको उत्तर यो लेख्नुहोस् है त। अब यहाँनिर हामीहरूले फेरि यसलाई एकचोटि रिभाइज गरौँ। विवाह कसरी इन्स्टिट्युसन हो किन भनेर भन्दाखेरि विभिन्न समाजले बाँधेका नियमहरूमा बुढा र बुढी बस्नुपर्छ। त्यस पछाडि जसरी एउटा सङ्घ संस्थामा चाहिँ अलग अलग मान्छेहरू हुन्छन् होइन, अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, सबैजनाका आफ्ना कर्तव्य हुन्छन्, त्यसै गरी यसमा पनि बुढा र बुढीका विभिन्न कर्तव्यहरू हुन्छन्, विभिन्न नियमहरूमा बस्नुपर्छ, विभिन्न ऐन कानुनहरू चाहिँ बसेका हुन्छन्। जसरी एउटा सङ्घ संस्थाले चाहिँ विभिन्न सेवाहरू प्रदान गरिरहेको हुन्छ, त्यसै गरी यो विवाहले पनि एउटा परिवार बनाउँछ, जुन परिवारले चाहिँ समाजलाई बनाउन सहयोग गर्छ। परिवार समाज बन्ने भनेकै परिवार परिवार मिलेर हो। यसरी एउटा सेवा पनि यहाँनिर प्रदान गरेको हामीले देखिन्छ होइन। अनि त्यस पछाडि विभिन्न दुईवटा परिवारहरू जोड्ने काम गर्छ, यसले गर्दाखेरि चाहिँ सम्बन्धहरू राम्रो हुन्छन्, यो पनि एउटा सेवा प्रदान गरेकै हो विवाहले। अनि त्यहाँ पछाडि विभिन्न कल्चरल ट्रेडिसन्सहरूमा चाहिँ यो बाँधिएको हुन्छ। अनि त्यस पछाडि विभिन्न कानुनी विषयहरू पनि यहाँनिर जोडिएका हुन्छन्। जसरी हाम्रो एउटा सङ्घ संस्थामा चाहिँ कानुनी विषयहरू हुन्छन्, त्यसै गरी यहाँ पनि हाम्रा कानुनी विषयहरू जोडिएका हुन्छन्। विभिन्न नियमहरू चाहिँ संविधानमै व्यवस्था गरिएका हुन्छन् होइन। विवाहसँग सम्बन्धित कुराहरू भनेको कसरी चाहिँ कतिवटा विवाह गर्न पाउने होइन, सम्बन्धमा बसिसके पछाडि अर्को मान्छेसँग अफेयरहरू हुन नपाउने, डिभोर्स गर्न पाउने विभिन्न खालका नियमहरू हुन्छन्। त्यसै गरी विवाह पनि यस्ता नियमहरू हुन्छन्। त्यसरी गर्दा विवाह एउटा सामाजिक संस्था हो भन्ने कुरा भन्नु पर्यो। यसको डिटेल आन्सर चाहिँ तपाईँहरूले नोटमा पाउनुहुन्छ, किन भन्दा नोटमा मैले यसको आन्सरहरूलाई नेपालीमा पनि लेखिदिएको छु, नेपालीमा पनि हेर्नु होला, किनभने आजको क्लास हाम्रो अलिकति लामो भइसकेको छ र मैले तपाईँहरूलाई यो इम्पोर्टेन्ट क्वेसन्सहरू पनि पठाउनु छ, त्यही भएर मैले अब धेरै एक्सप्लेन गर्न भ्याइनँ होइन। अब यहाँ पछाडि अर्को कुरा छ हाम्रो एउटा विवाहका नियमहरू के हुन्, जसरी युएसएमा जुन चलन चल्तीमा रहेको विवाह छ त्यसका नियमहरू, रुल्स भन्दा बित्तिकै तपाईँहरूले यो लेख्नुपर्छ भन्ने याद गर्नु होला। रुल्सहरू चाहिँ यहाँनिर मैले अझ यो बुँदाहरूमा पनि लेखिदिएको छु होला, तपाईँहरूलाई अलिकति सजिलो होला भनेर त्यो समरी पढाउने बेलामा हो होला। यहाँ छ, यो बुँदामै लेखेको रहेछ है त। हेर्नुहोस्, यिनै बुँदाहरू हुन् है त। यी बुँदाहरूमा के के भनेको छ त भनेर भन्दाखेरि अमेरिकामा भएका विवाहका नियमहरू भनेका के हुन् भनेर भन्दाखेरि अब एउटा वयस्क मान्छेले आफ्नो पार्टनरलाई आफै चुज गर्न पाउने एउटा नियम हो। अनि त्यस पछाडि विभिन्न खालका रोल्सहरू हुन्छन्। विशेष गरी पुरुषले चाहिँ घरलाई आर्थिक अवस्था रूपमा धान्ने, आर्थिक रूपमा धान्ने र महिलाले चाहिँ के गर्ने भन्दाखेरि घर परिवारमा बालबच्चाको स्याहार गर्ने। त्यसै गरी विवाहमा चाहिँ एउटा केटा र एउटा केटी मात्रै हुन पाउनुपर्नेछ, अथवा यहाँ चाहिँ समलिङ्गी विवाहलाई चाहिँ यसले भनेको छैन। यहाँ चाहिँ के हुनु पर्यो भन्दाखेरि अलग अलग विपरीत लिङ्गीप्रतिको विवाहलाई मात्रै यसले कन्सिडर गर्छ है त नियमले। अनि त्यस पछाडि दुलहीहरूले चाहिँ यसरी पार्टनरहरूले चाहिँ एकअर्कासँग मात्रै एउटा सम्बन्धहरू चाहिँ राख्न पाउँछन्, अरू कसैसँग चाहिँ एउटा अनैतिक किसिमको सम्बन्ध राख्न पाउँदैनन् भन्ने कुरा भन्छ अर्को नियमले। त्यसै गरी अर्को भनेको चाहिँ विवाह गरिसके पछाडि विवाहमा बच्चा हुनैपर्छ, बच्चा जन्माउनुपर्छ भन्ने कुरा चाहिँ अर्को नियम छ। र अर्को नियम भनेको चाहिँ सरी अर्को नियम होइन, यो त हाम्रो अन्तिम छ। यो भनेको चाहिँ हाम्रो के हो भनेर भन्दाखेरि अमेरिकामा चलन चल्तीमा रहेको कल्चरल विवाह जुन, त्यो विवाहका नियमहरू हुन् भनेर भन्नु पर्यो। अब यहाँ पछाडि तपाईँहरू एउटा कन्क्लुजन लेख्ने। In conclusion, the marriage is considered as an social institution because it has responsibilities हैन। अनि त्यस पछाडि responsibilities defined for each member हैन। अनि त्यस पछाडि rules that it can follow, benefits that it Provides to the partners, त्यस पछाडि services that it provide to the society and laws which must be abide by the partners। यसमा के हुन्छ? Just like a regular social institution है। इन्स्टिट्युसन भन्दा बित्तिकै सङ्घ संस्था भनेर भनेको हो। सङ्घ संस्थामा जस्तै विवाहमा पनि नियमहरू हुन्छन्, दायित्वहरू हुन्छन् हैन, अनि त्यस पछाडि यसका फाइदाहरू हुन्छन् पार्टनरहरूका लागि। त्यसै गरी यसले चाहिँ के गर्छ भनेर भन्दाखेरि सोसाइटीहरूमा पनि केही सेवाहरू प्रदान गरिरहेको हुन्छ, विभिन्न कानुनहरू हुन्छन्। त्यसै कारणले गर्दाखेरि चाहिँ यो भनेको एउटा सामाजिक संस्था हो भनेर मैले लेख्नु पर्यो भनेर यसको आन्सर मैले भने। अब आशा छ तपाईँहरूले आजको यो इम्पोर्टेन्ट क्वेसन्सहरूको आन्सर पनि बुझ्नुभयो होला। तपाईँहरूले लङ क्वेसन कसरी लेख्ने भन्ने आन्सर पनि बुझ्नुभयो होला है, बुझ्नुभयो नि अब त होइन? लङ क्वेसनको आन्सरहरू कसरी गर्ने राम्रोसँग पढ्नुहोस् है त, राम्रोसँग रिभिजन गर्नु होला।